मन्त्रालय नै यसरी जलाएपछि त अनि के काम होइन, मान्छेको भिड। जाउँ उतै दाइ। यस्तो छ पुरै घुमिरहेछौँ हामी चाहिँ। यो जलाएर केही पनि छैन कि, यस्तो छ पुरै खतरै छ। यस्तो छ।
उताको हेर्नु त्यहाँ
बाबाहरू उता हेर्नु,
बुद्ध महलको
केही छैन बुद्ध मलको त। जाउँ हेर्दै जाउँ। त्यो उतापट्टि पनि त्यस्तै भएको छ नि त, आगो लाएर
लोसे महलको अवस्थामा
पुरै यस्तो भएको छ। सपिङ गर्न जान्थ्यो केटाहरू, यस्तै छ। मान्छेहरूको भिडमा घुमिरहेको छौँ हामी चाहिँ यसरी। हेर्नु होला, मलहरू केही पनि छैन तपाईँको, बाङबुङ। कति चाहिँ घाटा लाग्यो होला त, यस्तो छ अवस्था।
तौल घर
घुमिरहेको छु। हामीले यस्तै यस्तै दृश्यहरू देखाउने प्रयत्न गर्नेछु। ल हेर्नु, यस्तो छ बेरोजगारीहरूको सङ्ख्या यस्तो छ। ल हेर्नुहोस्, आर्मीहरू पनि छ यसरी।
उता जानु नदिरहेछ नि त।
यस्तो छ। त्यो जानु दिएको छैन। उताको त्यो यो के मल भन्छ दाजु? लोसे मल होइन?
लोस्ट महल
लोस मल त यस्तो बनाएको छ, ट्याक्क लगाएर खराब बनाइसकेको छ। खेद्न थालिसक्यो के भन्ने?
आर्मीले निरन्तर निरन्तर लिइसक्यो, के अरे ऊ लिइसक्यो।
के गर्ने, नुन पानी खाएपछि काम गर्नु पऱ्यो। सबैको नुन पानीको महत्त्व छ, के गर्ने, त्यस्तै छ। आन्दोलनमा हिर्काएको, आर्मीले खेद्छ कहिले कहिले पुलिसले खेद्छ, गाह्रो छ जिन्दगी। यस्तो छ पुरै माहौलहरू यस्तो छ। नजाउँ होला उता, अब यतैबाट फर्कौँ जस्तो लागिरहेको छ। हस् त, फेरि भेटौँ। अवस्था गम्भीर छ भन्न चाहन्छु। यहाँ चाहिँ हामीलाई आर्मीले खेतिरहेको अवस्था छ। यस्तो छ अवस्था। हेर्दै जाउँ के के हुन्छ, देखाउने छु हजुरहरूलाई। आर्मीहरू चाहिँ यता बसिरहेछ, यस्तो छ। हामी चाहिँ हिँडिरहेको छौँ यता, हेर्नु होला मेरो पछाडितिर पनि मान्छे छ, हिँडिरहेको छ हामी चाहिँ अगाडि पछाडि यस्तो छ। गाइज यस्तो छ अवस्था, गम्भीर छ, गाडी चलेको छैन, यस्तो छ यहाँको माहौलहरू पुरै आन्दोलन चर्को चलिरहेछ, यस्तो छ पुरै। यो चाहिँ बालाजु एरियाको हो। बुद्ध महलको हालत हेर्नु होला हजुरहरूले कस्तो भएको छ, पुरै खराब भइरहेछ, यस्तो छ। दाईको पनि एक दुईवटा जाओस् न, कस्तो के भइरहेछ,
के भन्नु अब रमाइलो भइरहेको छ,
रमाइलो लाग्यो तपाईँलाई?
मन त रमाइलो लाग्यो।
ठिकै छ।
यसले के बिगाऱ्यो होला
यसले शुद्ध होइन,
शौचालय हो नि त।
योले बिगाऱ्यो नि त तपाईँको, किन बिगारेन? पिसा फेरेको कोही कसैले पैसा तिर्छ त अनि?
यो सरकार यो
यो राखेको छ नि, पैसा उठाउँछ, व्यक्तिले खान्छ,
त्यही भएर यो
केही त्यही भएर चाहिँ हो।
किनकि यो हामीले होइन, अब उनीहरूले हामीले दिएको त होइन, उनीहरूले राख्यो पैसा उठाएर उनीहरूले 10 रुपियाँ 5 रुपियाँ आफ्नै
जहीँ तहीँको मान्छे आउँछ अनि पैसा ल्याएपछि यो त जलाउनु पऱ्यो नि, यो त
भित्र पनि त्यस्तै त
फ्रीमा दिनुपर्ने हो क्या हामीलाई त यो त सरकारले। केपी चोर हटाउनलाई यस्तो भइसक्यो, केपी चोरलाई चाहिँ हटाइसक्यो भन्न चाहन्छु म चाहिँ।
केपी शेरबहादुर देउवा प्रचण्डलाई यिनीहरूलाई हटाउनलाई यति यति गरेपछि चाहिँ बल्ल अलि शान्त भइरहेछ। आज 2 किलो खसीको मासु लगेर खाने हो।